गुन्डागर्दी यो चाहिँ यो ममाथि गरेको आक्रमण हो नि। म यही भर्खरै यहीँनिर छु, म यही मेरो नजिकै छु, यहाँ साइडमा पछाडि आएको त्यो जुनसुकै मलाई मेरो जो कुरा भएन नि, मसँग रहनुभएका हरेक मान्छे सुरक्षित हुनुपर्छ। बरु पहिला मेरो ज्यान जाओस्, उहाँहरू बाँच्नुपर्छ। म आफू बाँचेर अरू आफू चाहिँ सुरक्षित बस्ने अनि अरू चाहिँ घाइते हुनु भन्ने हो र बरु मलाई लागोस् पहिला। तर मसँग हिँड्नुभएका साथीहरू, शुभचिन्तक साथीहरू, भोकभोकै, तपाईँलाई थाहा छ चाउचाउको प्याकेटबाट आफ्नो पैसा खर्च गरेर हिँड्नुभएको साथीहरू उहाँहरू कसैको मासु भात रक्सी खाएर हिँड्ने मान्छेहरू होइन। मैले सुनेअनुसार त्यो रक्सी खाएको मान्छेहरू हिँडिरहेको छन्, त्यहाँ आक्रमण गऱ्यो भन्ने सुनेको छु, अपुष्ट सुनेको छु मैले। यो आक्रमण भइसकेपछि के कसलाई सुरक्षा दिन्छ प्रहरीले? कसरी सुरक्षित हुने मैले?
होइन, अहिले यो देख्दा त धेरैले चाहिँ एउटा चिन्ता व्यक्त गर्न सक्छ कि तपाईँमाथि आक्रमण भएको हो कि भन्ने पनि चर्चा।
कसरी मैले सुरक्षित महसुस गर्ने? मैमाथि भयो, को माथि भयो? म यहीँ छु, यहाँनिर आक्रमण भयो, मैमाथि भएको आक्रमण न हो। मलाई म थिएँ भाइ, भित्र थिएँ कि बाहिर थाहा छैन त, मलाई त मै सम्झेर हान्नुभयो होला।
एक गाडी पछाडि भएको हो नि त, एक गाडी अगाडि छ हाम्रो।
म एक गाडी अगाडि छु,
प्रहरीको अगाडि यो घटना भएको छ।
प्रहरीको अगाडि हो र जसले यहाँ ढुङ्गा हान्यो उसलाई लिएर अहिले तपाईँ
प्रहरी सँगै छ यार, प्रहरी सँगै छ।
अझै पनि सँगै छ।
र म अहिले कुरा गरिरहेछौँ नि। अहिले तपाईँ र म कुरा गर्दा नेपाल।